नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेऱ्यो जता हेऱ्यो भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछाचुँडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
यी हुन् नरसिंह काका। छोरा पाउने आशमा बस्दा बस्दै केश फुलेर सेतै भएका। लगातार सातवटी छोरी जन्मिँदा पनि यिनले छोरा पाउने आश मारेका छैनन्। छोराकै आशमा रहेका नरसिंहको श्रीमतीको अवस्था हेर्नुहोस्। के अब साँच्चै नै यो पटक चाहिँ नरसिंहकी श्रीमतीले छोरो नै जन्माउँछिन् होला त?
जस्तो के छ तिम्रो रामा?
असत्य बुढा, यो उमेरमा पनि अर्कालाई दुःख दिएर तिमीलाई केही हुँदैन?
जस्तो तर्पण दिने एउटा छोरो त चाहियो।
बा, बहिनी रोइ।
जस्तो बहिनी पो रोएको त, भाइ होइन। रुन दे। छोरो जन्माउने सवाल छ यहाँ। जस्तो अन्तिम ट्राई होइन यो। जस्तो के छ तपाईँको पाँडेजी?
के हुनु र हो नरसिंह, चुलो छ, दाउरा छ, पकाउने भाँडाकुँडा छन्, तर खाने अन्न छैन। यस्तै हो।
गरिबको पीडै यस्तै हो पाँडेजी, कराई छ अन्न छैन।
के गर्नु त नरसिंह, अब आफूले भने जस्तो जिन्दगी नहुने रहेछ त भाइ। आफूले भने जस्तो हुने भएदेखि तँ दाम्नाको सातवटी छोरी जन्मिँदा पनि एउटा छोरो जन्मियो त ल।
पाँडेजी, जस्तो फेरि एकपटक कोसिस गरेको छु, हेरौँ के हुन्छ।
मेरी आमै नि, यो उमेरमा पनि अझै। मेरी आमै नि हो र। अनि कति महिनाको भयो नि नरसिंहजी?
त्यस्तै 3 महिना जतिको भयो पाँडेजी।
3 महिनै भएको हो भनेदेखि चाहिँ मसँग एउटा विधि छ हे नरसिंह। तैँले त्यो विधि अपनाइस् भनेदेखि चाहिँ तेरो पक्का छोरो हुन्छ ल।
जस्तो कस्तो विधि हो पाँडेजी?
कस्तो भनेदेखि नि, यता सुन।
जस्तो मैले तपाईँले भने जस्तै गर्ने भएँ पाँडेजी। अहिले म लाग्छु ल।
हस्। हे भगवान, मैले सिकाएको विधि अनुसार हे नरसिंहको छोरै भइदियोस् प्रभु। हेरौँ अब के हुँदो रहेछ।
दिदी, क्वाक गर्दै हुनुहुन्छ त, ग्यास्ट्रिक बढ्यो कि क्या हो?
ग्यास्ट्रिकले कहाँ हुनु नि नानी? आफै बुझ न।
राम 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 राम, तपाईँ फेरि पनि आमा बन्दै? यो उमेरमा आमा भन्दा बच्चा र आमा दुवैलाई खतरा हुन्छ।
त्यो त थाहा छ नि नानी, आफ्नो कुरो केही गरे मान्दैनन्। सात सातवटी छोरी छन् त भन्यो, एउटा छोरो त चाहिन्छ चाहिन्छ भन्छ। आफ्नै बुढाको लेडे ढिपी भएपछि कसको के लाग्दो रहेछ र बहिनी? अनि तपाईँ त्यहाँ के बनाइरहनु भएको छ?
जस्तो यो जडी हो रमा।
होइन, दही पो घोल्न लाग्नु भएको जस्तो छ त। अब राति पिनास भएको मान्छेले दही खान्छन् त?
जस्तो यो मेरा लागि होइन रमा, तिम्रो लागि। रमा, जस्तो स्वाट्ट पारिहालौँ त।
हे भगवान, कसको कसको कुरा सुनेर आउँछन् बुढा, के के खानिदिया हो यो? खान्न म त यस्तो।
जस्तो छोराको सवाल छ यहाँ।
जबरजस्ती खानु पर्ने।
चुप रमा। रमा, स्वाट्टै स्वाट्टै रमा। जस्तो छोरा जन्मियो रमा। अब
यस्तो खाने छोरो जन्मिन्छ होला नि।
यो जडी हो। जस्तो के भयो रमा?
के हुनु नि, जे नहुनु थियो त्यही भयो। असर्ती बुढा हिजो बेलुका जबरजस्ती के औषधि खुवाएको मलाई, बच्चा खेर गयो नि, छोरै रहेछ।
जस्तो छोरै रहेछ रमा।
नरसिंह, खुवाइस् त मैले बताए अनुसारको ओखती रमालाई?
जस्तो त्यही ओखती खुवाउनाले यहाँ छोरो खेर गयो।
खेरै पो गयो। मलाई पनि थाहा पाउनु थियो त्यो ओखती खुवाउँदाखेरि के हुन्छ भनेर। बच्चा खेर पो जाँदो रहेछ है। मलाई थाहा दिएकोमा नरसिंहलाई धन्यवाद है त।
जस्तो त्यो औषधि खुवा भन्ने यही हो रमा।
अब अर्को टराई गर्नुहुन्थ्यो होइन?
डुबायो यसले।
भाइ, के भयो? किन झोक्राएर बसेको त?
नझोक्राएर के चाहिँ गर्नु त दाजु?
सुन, यसरी झोक्राएर हल्लिएर हिँड्नुभन्दा
ल दाइ, म त्यसै गर्ने भएँ है त।
हस् हस्, ल।
हस्, thank you दाइ।
1, 2, 3, 4, 5, 6। हेलो।
हो आँपे, जो स्लो मोसनमा भन्नुपर्दा के गरेर बसिरहेछस् त?
पैसा गन्दैछु बरु। 7, 8।
ए, त्यस्तो खुद्रा पैसा गनेर बस्ने हो यार। अब डलर गन्नुपर्छ, डलर, बुझिस्?
म त्यही डबलै गन्दैछु बरु।
ए आपे, त्यस्तो डबल होइन के, डलर, हरियो डलर। मसँग काम आइसकेको छ, त निस्किहाल त।
हस्। बरु खास कुरो के हो? वृद्धाश्रमको बोर्ड पो ठोक्दै हुनुहुन्छ त।
अँ, आइपुगिस्? एउटा संस्थाले वृद्धाश्रमको सहयोगको लागि डलर डोनेसन गर्ने भनेको छ, त्यही भएर यो वृद्धाश्रम सिर्जना गरे। कुरो बुझिस् आपे?
ए आमा हो र साङ्लो बोरो, एक्कासी घरै मिलाउनु भएछ त। कसको घर हो, भाडा कति हो?
अँ, घर मिलाउनु त सामान्य कुरा हो नि, भाडासाडा पनि पर्दैन, पुरै फ्रीमा हो। घरबेटी मजाका के।
ए आमा हो, यत्रो घर फ्रीमा दिने महान आत्मा को पर्नु भयो कुन्नी?
ए आपे, ऊ त्यहाँ हेर त, उहाँ नै हो।
ए आमा हो, घरबेटी मजाका, घर पनि फ्रीमै रहेछ नि कुरो।
मृत्यु हुने धेरै वृद्ध वृद्धालाई आफन्त नआएपछि आश्रमकै कर्मचारीले दागबत्ती दिन्छन्। तर धेरै वृद्ध वृद्धाले अन्तिम क्षणमा सन्तानले दागबत्ती दियोस् भन्ने चाहना राख्छन्। अब यिनका लागि नातागोता, इष्टमित्र, आफन्त, माइती मावली जे भने पनि यही वृद्धाश्रम बनेको छ।
के सुन्नुपर्छ यो, हैं? अहिलेसम्म कुनै बाबुआमाले छोराछोरीलाई छोराछोरी आश्रममा राखेको छ? हँ? छोराछोरी चाहिँ के भएको? बाबुआमा वृद्ध भयो भने वृद्धाश्रममा लगेर राख्ने? कली व्याप्त भएको।
ए बले।
हजुर।
तैँले मलाई लान लाए चाहिँ कहाँ हो भन्छ?
वृद्धाश्रम।
तँलाई जाम्ना, वृद्धाश्रममा लानलाई म गरिब भएँ कि, म खान नपाउने भएँ कि? मेरो त्यत्रो महल जत्रो कटेज छ, मेरो भतिजो छ, म त दिन प्रतिदिन राम्रो धन कमाइराखेका मान्छे हो। वृद्धाश्रममा राख्नको लागि तैँले मेरो कमजोरी के देखिस् भन्छ? म बस्दिनँ भनेपछि एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, बस्दै बस्दिनँ, ल बुझिस्?
पाँडे बोरो।
के?
यही हो हाम्रो वृद्धाश्रम।
नारायण शिव, फुक्का, यही हो तिमीहरूको वृद्धाश्रम?
यस।
यस्ता नाथे आश्रममा बस्ने लेभलको देखिस् मलाई तैँले? योभन्दा त मेरो कटेजै मेरो लागि रानी महल हो।
बले, हाम्रो वृद्धाश्रममा बस्ने उहाँ फाइनल भयो।
फरिया, पटुकी, चौबन्दी चोलो, मन पर्यो। नाति, यो आश्रममा बस्दाखेरि चाहिँ मेरो बाँकी जिन्दगी एकदमै रमाइलोसँगै बित्ला जस्तो लाग्यो। आऊ जाऊ।
बले, दुईजना वृद्ध त भेला पारियो, अझै हामीले टन्नै वृद्धहरू भेला पार्नुपर्छ क्या। बाटो लागिहाल्नु त।
ओके।
यो उमेर ढल्किएपछि केही गरे सुख छैन। घामलाई बादलले ढाको, जाडो भएर बस्नै सकिँदैन। बादलले नढाक्दा चिटचिट पसिनै ल्याइसक्यो।
काकु, म लुगा धुनु लागेको, तपाईँको लुगा मैलो भए जस्तै छ, खोल्नु त म धोइदिन्छु।
पर्दैन, मैलो भएको छैन। यहाँ लुगा धोइदिए जस्तो गरेर फकाएर त्यो रतुवासँग घुम्न जान लागेको होला होइन? परेको छैन धुनु।
जहिले नेगेटिभ, कहिलेकाहीँ त पोजिटिभ पनि सोच्नुहोस् न। भयो भयो, धोइदिँदिनँ, त्यही गन्दै लुगा लगाएर बस्नु।
काकु बोरो, एउटा सानो सल्लाह गरौँ कि भनेर आएको।
कस्तो सल्लाह है कलुवा? तँलाई भने।
हामीले एउटा वृद्धाश्रम खोलेका छौँ, तपाईँ तत्काल गएर त्यो वृद्धाश्रममा बस्नु पर्यो काकु बोरो, म लिन आएको।
के भनिस् रे? तैँले मलाई वृद्धाश्रममा गएर बसौँ भन्ने हिम्मत कसरी गरिस्? हँ? यत्रो घर हुँदा हुँदै, यति प्यारी छोरी हुँदा हुँदै कसरी यो हिम्मत गरिस्?
हिम्मत भन्दा पनि उता साङ्लो बोरोले भनेको डलरको सवाल छ, तपाईँ तत्काल गएर बस्दिनु पर्यो।
तेरो डलर सलर मलाई मतलब छैन, तर तैँले कहाँ किन के का लागि वृद्धाश्रम खोल्या होस् त्यो हेर्नसम्म चाहिँ जान्छु म। ओए, लुगा धुनु परेन, एक कप मिठो बाक्लो दुध हालेर चिया बनाएर राखिरह। म यो कलुवाले के भन्छ हेरेर आइहाल्छु। हिँडै कलुवा।
ओ सुड्डे, सुड्डो चाहिँ आजकल कता गयो हो?
के थाहा मलाई, तेरो बाउको गोठालो हो र म?
यसो भए के धान केलाएर बसिरह त? सुड्डोको पनि ठेगान छैन, तिमी पनि कि एकातिर लाग कि वृद्धाश्रममा गएर बस।
तैँले मलाई कतै जाने खालकी देखिस्? म कतै पनि जान्न र वृद्धाश्रमतिर गएर पनि बस्दिनँ, बुझिस्?
कतै पनि नजाने, सकिगयो नि। तिमीले गर्दा यहाँ मलाई साह्रै गाह्रो भइरहेछ के। आजबाट चाहिँ मङ्सिर पनि लाग्यो के, मैले यसो रक्षालाई भित्र्याउन पाउँथेँ क्या यहाँ।
हो जिग्री, के गफ गरिरहेको छ यहाँ?
ए हल्का अब।
काकी नमस्कार।
नमस्ते।
खासमा कुरो के भन्दाखेरि हामीले एउटा वृद्धाश्रम खोलेका छौँ, त्यहाँ गएर तपाईँले आजको दिन चाहिँ बस्दिनु पर्ने हो।
ओए कके, आजको दिन मात्र होइन सधैँ लगेर राख्नु पर्यो के, नाङ्लो पाउन लागिहाल्यो।
त्यो पनि विचार गरौँला काकी, जानै पर्ने हो।
तैँले के सोचेको जगल्टे? तैँले मेरो कोही छैन जस्तो सोचिस्? मेरो घर छ, छोरो छ, श्रीमान हुनुहुन्छ, म किन वृद्धाश्रम जाने?
त्यसो नभन्नु न काकी, फेरि आजकल घर छोराछोरी भएकै मान्छेहरू त वृद्धाश्रममा बस्ने हुन् नि। आज एक दिनको लागि मात्रै क्या, त्यति सहयोग गरिदिनु भयो भने पैसा पनि दिन्छु क्या म।
अब पैसा नै आउँछ भने त गइदिन्छु नि। ल हिँड, कता हो?
जाउँ यता।
एक दिनको लागि मात्र होइन सधैँको लागि उतै राखे हुन्छ कके। धान केलाइन्छ, अर्को वर्ष छोरी खेलाइन्छ। That's it.
ल काकु बोरो, हामीले खोलेको वृद्धाश्रम यही हो।
ए? तिमीहरूले खोलेको वृद्धाश्रम यही?
यस।
बोर्ड निकाल, बोर्ड निकाल त्यो पहिले।
बोर्ड निकाल्नु भनेको डलर निकाल्नु हो काकु बोरो। एक रात तपाईँलाई हाम्रो यो वृद्धाश्रममा सुख शैलसँग राख्छौँ, प्लिज।
मलाई यहाँ राख्ने है? छोराछोरीले बाबुआमालाई वृद्धाश्रममा राखेको मलाई पिटिकै मन पर्दैन। म यहाँ बस्ने कुरा तैँले सोच्दा पनि नसोचे हुन्छ। म यस्ता वृद्धाश्रमहरूको विरोधी हो। बोर्ड निकाल, बोर्ड निकाल्छस् कि तँलाई?
भले, हाम्रो वृद्धाश्रममा बस्ने अर्को एकजना उहाँ नै हो।
खासमा म यस्ता वृद्धाश्रमहरूको एकदमै सपोर्ट गर्छु। यस्ता वृद्धाश्रमहरू खुल्नुपर्छ के। र आजदेखि म पनि यही वृद्धाश्रममै बस्छु। हामी जस्ता वृद्धहरूले बस्ने नै यस्तै वृद्धाश्रममा त रहेछ नि। जाउँ हिँड्नुहोस् भित्र।
साङ्लो बोरो, यो तपाईँले वृद्धाश्रम खोल्या कि म्यारिज ब्युरो?
Dollar bureau.
भन, क्यार्नलाई फोन गरेर मरिस।
काकु, कता हो तपाईँ?
म यहाँ खानेपानीको मिटिङमा छु।
चिया पाकिसक्यो, यहाँ चाँडै आउनुहोस्।
चिया पकाएपछि चिया नपाकेर के भात पाक्नु पर्थ्यो? यहाँ मिटिङमा बसिरह बेला बेला न कुबेला फोन गर्छे। फोन राख।
ए आपे, वृद्धहरू ल्याएर त राखियो, भोलिसम्मको लागि केही त खुवाउनु पर्यो नि यिनीहरूलाई। के खुवाउने यी बुढाबुढीलाई?
खुवाउन त परिहाल्यो नि, डलरको कुरो छ, हामीले पनि त खानु पर्यो।
ओ पाण्डु, तिमीहरूले खोलेको वृद्धाश्रम यही हो?
यही हो।
अनि म चाहिँ यो वृद्धाश्रमको पार्टनरमा छ कि छैन नि?
खै उहाँलाई सोध्नु होला।
खै मैले उडाइदिनु पर्ने हो यो वृद्धाश्रम।
के सार हो तँ चाहिँ? अनि हाम्रो भनेको तेरो होइन?
अप्पो, यो हो नि त लाइन।
यो वृद्ध आश्रमको तँ पनि एउटा पार्टनर हो।
ए, तपाईँ पनि पार्टनर हो रे।
अप्पो, यति भएपछि त सकिगयो नि। देख्यौ, मलाई केहीमा पनि छुटाउँदैनन् भनेको होइन। अनि कतिजना सुड्डा सुड्डीहरू चाहिँ जम्मा गर्यौ त?
हेर्न हेर्न भित्र। यो तपाईँहरूको डेटिङ पार्क होइन, वृद्धाश्रम हो। के गरे यो?
के गरे? ओए बुढा, के गरे?
रमाइलो नि, हामीलाई चाहिँ रमाइलो चाहिँदैन।
काकु, खानेपानीकै मिटिङ रहेछ होइन त?
चुप लाग। तँलाई मैले यो रतुवासँग नहिँड भनेको होइन, किन हिँड्यो कि?
अनि तिमी चाहिँ मेरो सुड्डीसँग किन हिँडेको नि? हिसाब किताब बराबर।
मैचाङ।
हेलो, ए हजुर, हामी मुड्कुमा त आइपुग्यौँ। कहाँनिर हो आश्रम?
ए, मुड्कु भन्ज्याङ आइपुग्नुभयो सर? कहाँनिर हुनुहुन्छ अहिले?
हामी यो चौतारोनिर छौँ हजुर।
ए, त्यहाँबाट उकालो लाग्नु, ठ्याक्कै बाटोकै छेउमा छ आश्रम। हामी आश्रममै छौँ। हस् सर, हस्। भले मान्छे डोनरवाला आइपुग्यो, वृद्धहरूलाई निकाल्नु पर्यो नि त।
ए आपे, खोइ त यहाँका बुढाबुढी?
नानु, अब म तिमीलाई यही मङ्सिरमा भित्र्याउँछु नि। उता जोइन्टे डाम्नुलाई घर सफा गर्न लगाइरहेछु। अब एउटा चार खुट्टे पलङ पनि जोड्नु पर्ला नि, होइन त? हुन्छ रे ल।
उडायो सपना सबै हुरीले।
हुरीले होइन, सपना यी बुढाबुढीले उडाए। यो सब यो पाँडे हजुरबाले हो क्या। त्यो एक नम्बरको भँडुवालाई नि यो भित्र छिराउनै हुँदैन थियो नि त त्यसलाई। कहाँ चाहिँ गयो त?
के हो यो? के गरे यार? के तरिका हो भाइ? के हो? ओहो, होइन, के गरे यो भाइ?
चुप! के गरे होइन, यो वृद्धाश्रम हो। तपाईँहरू आज यहाँ वृद्ध बनेर बस्ने। यहाँ हामीले गाउँका वृद्धहरूलाई जबरजस्ती ल्याएर राखेका थियौँ, कता भागेछन् भागेछन्। खासमा कुरो के भन्दाखेरि नि दाजु, एउटा संस्थाले यो वृद्धाश्रमलाई सहयोग गर्नेवाला छ क्या। त्यही भएर हामीसँग वृद्धाश्रम त थिएन, हामीले पुरा काल्पनिक वृद्धाश्रम बनाएर बुढाबुढी ल्याएर राखेको। कता भागेछन् कता भागेछन्, मान्छे हेर्न आउँदैछ। त्यही भएर तपाईँहरू एकछिन वृद्ध बनेर बस्दिनुहोस्। त्यो पैसावाला मान्छे आएर हामीलाई डलर दिएपछि त तपाईँहरूलाई पनि अलिअलि दिउँला नि त, हुँदैन? त्यसकै लागि हो क्या।
ए भनेदेखि तिमीहरूले त्यो डलर पचाउनलाई पो यो सब नाटक गरे होइन त भाइ? एउटा कुरा कान खोलेर सुन भाइ, त्यो संस्थाबाट वृद्धाश्रमको अनुगमन गर्न भनेर आउने मान्छे र सहयोग गर्न भनेर आएको मान्छेहरू नै हामी हो। वृद्धाश्रम खोलेर समाजसेवा गर्ने नाममा झुट र भ्रमको खेती गर्दै हिँड्ने तिमीहरू जस्ता ठगलाई अब कस्तो कारवाही हुन्छ, अबको ठिक 7.5 मिनटभित्र तिमीहरूले थाहा पाउला।
सर, यिनीहरू नै हुन् वृद्ध आश्रम खोल्ने भनेर मलाई उ त्यहाँ लिएर गएर बाँधेर जबरजस्ती गरेर घर खाली गराए सर। तुरुन्तै यिनीहरूलाई समातिहाल्नुहोस् त।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब